नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा विशेष चर्चा रहनेछ नेपाल प्रिमियर लिग एनपीएल को 8 फ्रेन्चाइजी टोलीहरूमा कस्ता कस्ता प्रशिक्षकहरू रहेका छन्, कति अनुभव उनीहरूसँग रहेको छ र कुन प्रशिक्षकले नेपाल प्रिमियर लिगमा आफ्नो टोलीलाई च्याम्पियन बनाउन सक्षम छन् र यसमा नेपाली प्रशिक्षकहरू पनि रहेका छन् र नेपाली र विदेशी प्रशिक्षकको घम्साघम्सी हुनेवाला छ र यस भिडन्तमा कुन प्रशिक्षकले नेपाल प्रिमियर लिगमा आफ्नो टिमलाई पहिलो च्याम्पियन बनाउन सफल होलान् त, यो विषयमा रहेर पुरै भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दर्शक महानुभावहरू, तपाईँको फेभरेट टिम कुन रहेको छ र तपाईँको फेभरेट टिमको प्रशिक्षकको बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नेपाल प्रिमियर लिग एनपीएल यही मङ्सिर 15 गतेबाट सुरु हुँदैछ। पुस 6 गतेसम्म यो प्रतियोगिता चल्नेछ। दर्शकवृन्द, सबै टिमहरूले अक्सर मार्फत नेपाली खेलाडी र विदेशी खेलाडी पनि भित्राइसकेका छन्। दर्शक महानुभावहरू, हालसम्म सबै टोलीले मुख्य प्रशिक्षक नियुक्त गरिसकेका छन् भने नेपाल प्रिमियर लिगमा 3 टोलीले नेपालका प्रशिक्षक रोज्दा 5 टोलीले भने विदेशी प्रशिक्षकलाई मुख्य प्रशिक्षकको रूपमा भित्राएका छन्। आइपिएलमा प्रशिक्षण गराएको अनुभव भएका राजीव कुमारदेखि नेपाललाई उमेर समूहमा 3 पटक विश्वकप खेलाइसकेका जगत तमाटा एनपिएलमा मुख्य प्रशिक्षकको भूमिकामा देखिँदैछन् र यिनीहरूले चाहिँ अब नेपाल प्रिमियर लिगमा आफ्नो टोलीलाई च्याम्पियन बनाउन सक्छन् कि सक्दैनन् भनेर धेरैजनाको कौतूहलता पनि रहेको छ। अब आउनु सरसर्ती रूपमा 8 फ्रेन्चाइज टोलीमा कति अनुभव भएका प्रशिक्षकहरू रहेका छन् त भन्ने विषयमा चर्चा गरौँ। सबैभन्दा पहिलो नम्बरमा रहेको छ पोखरा एभेन्जर्स। पोखरा एभेन्जर्सले राजीव कुमार जुन भारतबाट उनलाई भित्राएको छ, उनी योभन्दा अगाडि चेन्नई सुपर किङ्सका सहायक प्रशिक्षक समेत रहिरहेका छन्। भारतीय प्रशिक्षक राजीव कुमार पोखरा एभेन्जर्सका मुख्य प्रशिक्षकको रूपमा नियुक्त भएका हुन्। इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्सको फिल्डिङ र ब्याटिङ प्रशिक्षकको भूमिका उनले निभाइसकेका छन् भने पोखराले एनपिएलका लागि उनलाई अनुबन्ध गरिसकेको छ। उनले सन् 1994देखि 2010सम्म बिहार र झारखण्डबाट पनि भारतीय प्रथम श्रेणीको क्रिकेट खेलिसकेका थिए भने पोखरामै आएर उनले टोलीलाई प्रशिक्षण दिन थालिसकेका छन्। नेपाल टी20 प्रणालीको समितिमा रहेको पोखरा एभेन्जर्सको मार्के प्लेयर नेपाली राष्ट्रिय टोलीका ओपनर कुशल भुर्तेल समेत रहेका छन्। पोखराले मेन्टरको रूपमा दक्षिण अफ्रिकाका लेजेन्ड जोन्टी रोड्सलाई पनि भित्राएको छ। यस कारणले गर्दा पोखरा एभेन्जर्स कोचिङ स्टाफमा चाहिँ अलिकति बलियो देखिएको छ। पोखरा एभेन्जर्समा कोचिङ स्टाफको अनुभवको कुरा गर्ने हो भने सबैभन्दा ब्रिलियन्ट रहेको छ। राजीव कुमारले चेन्नई सुपर किङ्सलाई कयौं पटक च्याम्पियन बनाउन सफल भएको कोच रहेका छन् र त्यस्तै गरी जोन्टी रोड्सको कुरा गर्नुहुन्छ भने पनि तपाईँले उनको पनि शानदार रहेको छ। विभिन्न विश्व चर्चित लिगहरूमा उनले काम गरिसकेका छन्, त्यस कारणले पनि उनीसँग धेरै अनुभव रहेको छ। र त्यस्तै अर्का कोच रहेका छन् क्यानाडाका पुबुदु दासानाइकी। जनकपुर बोल्सबाट उनले नेपाल प्रिमियर लिगमा प्रशिक्षणको भूमिका निर्वाह गर्नेछन्। एनपिएलका लागि जनकपुर बोल्समा अनुबन्ध भएका प्रशिक्षक पुबुदु दासानाइकीले यसअघि नेपाली राष्ट्रिय टोलीको जिम्मेवारी सम्हालिसकेका छन् भने श्रीलङ्काका पूर्व खेलाडी समेत रहेका पुबुदुले दुई पटक नेपालको मुख्य प्रशिक्षकको जिम्मेवारी निर्वाह गरेका छन्। उनले पहिलो पटक 2011देखि 2015 र दोस्रो पटक 2021देखि 2022सम्म नेपालको मुख्य प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। उनकै प्रशिक्षणमा नेपालले पहिलो पटक सन् 2014मा आइसिसी टी20 विश्वकप खेलेको थियो। केही समय अघि मात्रै अमेरिकामा भएको लिग 2 को सिरिजमा पनि उनी नेपालको मेन्टरको रूपमा चयन भएका थिए। दर्शक महानुभावहरू, नेपाली क्रिकेटलाई नजिकबाट बुझेका पुबुदुलाई जनकपुरले मुख्य प्रशिक्षक बनाएको छ र जनकपुरको मार्की प्लेयर राष्ट्रिय टोलीका wicket keeper batter Asif Sheikh रहेका छन्। यी दुवैजना मिलेर के नेपाल प्रिमियर लिग एनपिएलमा आफ्नो टिम जनकपुर बोल्सलाई च्याम्पियन बनाउन सक्लान् त? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै गरी अर्का कोच रहेका छन् उमेश पटवाल। भारतबाट नै उनी रहेका छन् भने उनी चितवन राइनोसमा अनुबन्ध भएका छन्। भारतीय प्रशिक्षक उमेश पटवालसँग पनि नेपाली राष्ट्रिय टिम सम्हालेको अनुभव रहेको छ। सन् 2019मा नेपाली टोलीको जिम्मेवारी सम्हालेका पटवाललाई चितवन राइनोसले एनपिएलका लागि मुख्य प्रशिक्षणमा नियुक्त गरेको हो। भारतको घरेलु क्रिकेटमा कुशल प्रशिक्षकको रूपमा चिनिएका पटवालसँग अफगानिस्तान टोलीको ब्याटिङ प्रशिक्षकको रूपमा काम गरिसकेको अनुभव पनि रहेको छ। अफगानिस्तानले सन् 2014मा टी20 विश्वकप र एसिया कप खेल्दा पटवाल ब्याटिङ प्रशिक्षक समेत रहेका थिए। उनको आगमनसँगै ब्याटिङमा सुधार र खेलाडीको आत्मविश्वास बढ्ने विश्वास पनि चितवनले गरेको छ। चितवनको मार्की खेलाडीको रूपमा कुशल मल्ल रहेका छन्। पटवालले नेपालमै भएको एभरेस्ट प्रिमियर लिगमा पनि पोखराको लागि उनले काम गरेका थिए। त्यस्तै अर्का प्रशिक्षक रहेका छन् नन्दन फाड्निस। भारतबाट रहेका छन् उनी पनि। उनी भने लुम्बिनी लायन्समा अनुबन्ध भएका छन्। एनपिएलमा अनुबन्ध हुने तेस्रो भारतीय प्रशिक्षक उनी रहेका छन् नन्दन फडनिस। नेपाली राष्ट्रिय टोलीका सल्लाहकार प्रशिक्षक समेत रहेका नन्दनलाई लुम्बिनी लायन्सले मुख्य प्रशिक्षकको भूमिकामा नियुक्त गरेको थियो। नन्दनले सन् 1986देखि 1992सम्म भारतको लिस्ट ए क्रिकेट खेलेका थिए। उनले भारतको गोवा क्रिकेट संघ र राष्ट्रिय क्रिकेट एकाडेमीमा समेत प्रशिक्षण गराएका छन्। लुम्बिनीले नेपाली अन्डर-19 क्रिकेट टोलीका मुख्य प्रशिक्षक शक्ति गौचनलाई पनि कन्सल्ट्यान्ट प्रशिक्षक नियुक्त गरेको छ। त्यस्तै गरी लुम्बिनीको मार्की प्लेयरमा राष्ट्रिय टोलीका कप्तान समेत रहेका रोहित कुमार पौडेल रहेका छन्। अनुभवको हिसाबले हेर्दा कोचिङ स्टाफमा यो टिम पनि ठिकठाकै जस्तो देखिन्छ। कोचिङ स्टाफमा अलिकति अनुभव रहेको छ जस्तो लाग्छ। त्यस्तै गरी अर्का कोच रहेका छन् जगत टमाटा, नेपालबाट उनी रहेका छन्। सुदूरपश्चिम रोयल्सको मुख्य प्रशिक्षकको भूमिका उनले निर्वाह गर्नेछन्। एनपीएलका 3 स्वदेशी मुख्य प्रशिक्षक मध्ये एक हुन् जगत टमाटा। नेपालका सर्वाधिक सफल प्रशिक्षक टमाटालाई सुदूरपश्चिम रोयल्सले एनपीएलका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको छ। टमाटासँग पुरुष महिला सिनियर टोलीदेखि उमेर समूहमा प्रशिक्षण गराएको प्रशस्ति अनुभव पनि रहेको छ। उनकै प्रशिक्षणमा नेपालले उमेर समूहमा 3 पटक विश्वकप खेलिसकेको छ भने नेपाली सिनियर टोलीले सन् 2018मा ओडीआई मान्यता जोगाउँदा प्रशिक्षक टमाटाले महत्त्वपूर्ण भूमिका पनि खेलेका थिए। र सबैभन्दा खास कुरा सुदूरपश्चिम रोयल्सको मेन्टरमा चाहिँ अस्ट्रेलियाका पूर्व क्रिकेटर ब्राड हग पनि रहेका छन् र उनको अनुभवले पनि काम गर्नेछन् र मेन्टरमा उनी आइसकेपछि सुदूरपश्चिम रोयल्स अझै थप बलियो बनेको छ। कोचिङ स्टाफमा टिममा पनि थप मोटिभेट हुनेछ र उत्कृष्ट प्रदर्शन गर्न सक्नेछ भन्नेमा कुनै दुई मत भने छैन। र त्यस्तै अर्का प्रशिक्षक रहेका छन् केभिन ओब्रायन, उनी आयरल्यान्डबाट रहेका छन्। विराटनगर किङ्समा उनी अनुबन्ध भएका छन्। 2 वर्ष अगाडि काठमाडौँ किङ्सबाट एभरेस्ट प्रिमियर लिग खेलेका आयरल्यान्डका क्रिकेटर केभिन ओब्रायन यसपालि भने एनपीएलका लागि प्रशिक्षकको भूमिकामा आउने भएका छन्। उनलाई विराटनगर किङ्सले मुख्य प्रशिक्षकको रूपमा भित्र्याएको छ। सन् 2022मा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएर उनी प्रशिक्षणमा प्रवेश गरेका थिए। सन्यासपछि उनी युवाहरूलाई मार्गदर्शन र आयरल्यान्ड क्रिकेटको विकासमा योगदान दिइराखेका छन्। उनले सन् 2011मा भएको विश्वकप क्रिकेटमा इङ्ल्यान्ड विरुद्ध 50 बलमा शतक पूरा गर्दै ऐतिहासिक जित दिलाउन सफल खेलाडी रहेका छन्। उनले सन् 2006देखि 2021सम्म आयरल्यान्डको राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडी रहेका छन्। उनीसँग पनि धेरैभन्दा धेरै अनुभव रहेका छन् र त्यो अनुभवलाई नेपाल प्रिमियर लिगमा विराटनगर किङ्सबाट सदुपयोग गर्न चाहन्छन् र आफ्नो टिमलाई च्याम्पियन बनाउने दाउमा उनी पनि लागि परेका छन्। त्यस्तै अर्का नेपाली प्रशिक्षक रहेका छन् बसन्त शाही, नेपालबाट र काठमाडौँ गोर्खाजको उनी अहिले मुख्य प्रशिक्षकको भूमिकामा रहेका छन्। काठमाडौँ गोर्खाजले एनपीएलका लागि मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो बसन्त शाहीलाई। यसअघि उमेर समूहमा प्रशिक्षण गराएका बसन्त शाहीलाई एनपीएलमा फ्रेन्चाइज टोलीले जिम्मेवारी प्रदान गरेको यो पहिलो पटक रहेको छ। बसन्त शाही भने नेपालले सन् 1996मा पहिलो अन्तर्राष्ट्रिय खेल खेल्दा महत्त्वपूर्ण सदस्य समेत रहेका खेलाडी हुन्। नेपालले पहिलो खेल एसएससी ट्रफीमा बंगलादेश विरुद्ध खेलेको थियो। बसन्तले सन् 2021मा एसएससी अन्डर 19 एसिया कपका लागि नेपाली टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका थिए। सन् 2024मा भएको आइसिसी T20 विश्वकपको तयारीको क्रममा पनि बसन्त सहायक प्रशिक्षकको जिम्मेवारीमा रहेका थिए। उनले प्रशिक्षणको यात्रा भने लुम्बिनी प्रदेशबाट सुरु गरेका थिए। राष्ट्रिय टिमका महत्त्वपूर्ण सदस्य बलर करण केसी काठमाडौँ गोर्खाजको मार्की प्लेयर समेत रहेका छन् र बसन्त शाही अहिले नेपाल क्रिकेट टिमको सहायक प्रशिक्षकको रूपमा पनि काम गरिरहेका छन्। त्यस्तै अर्का कोच रहेका छन् ज्ञानेन्द्र मल्ल, नेपालबाट कर्णाली याक्सको उनी प्रशिक्षकमा नियुक्त भएका छन्। खेल जीवनबाट सन्यास लिएको धेरै समय भने भएको छैन। प्रशिक्षणमा लागेको छोटो समयमै ज्ञानेन्द्रले एनपीएलमा कर्णाली याक्सको मुख्य प्रशिक्षकको जिम्मेवारी पाइसकेका छन्। नेपाल एको मुख्य प्रशिक्षक समेत रहेका मल्ललाई कर्णालीको मुख्य प्रशिक्षकसँगै क्रिकेट डिरेक्टर नियुक्त गरेको छ र उनले गत फागुनदेखि नेपाल ए टिममा मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्दै आइरहेका छन् र उनले हङकङ सिक्सेसको लागि नेपाल क्रिकेट टिमको मुख्य प्रशिक्षकको भूमिका निभाएका थिए र उनको प्रशिक्षणमा त्यहाँ अस्ट्रेलिया र त्यस्तै गरी इङ्ल्यान्डलाई पनि नेपाल क्रिकेट टिमले हराउन सफल भएको थियो। र ज्ञानेन्द्र मल्लले एकाडेमीहरूमा नियमित रूपमा प्रशिक्षण गरिरहेका पनि छन्। त्यो प्रशिक्षण अनुभव उनले कर्णाली याक्सको लागि सदुपयोग गर्नेछन् र आफ्नो कर्णाली याक्सलाई पहिलो पटक च्याम्पियन बनाउन उनी पनि लागि परेका छन् र सबैजनाले यसमा आफ्नो क्षेत्रमा काम गरिरहेका छन्। सबै कोचहरू उत्कृष्ट नै रहेका छन्। के दर्शक महानुभावहरू, अब विदेशी 5 कोच र नेपाली 3 कोच, कुन कोचको टिमले चाहिँ एनपीएल को उपाधि जित्न सक्ला त? दर्शक महानुभावहरू, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला र कोचिङ स्टाफमा सबैभन्दा बलियो कुन टिम लाग्यो तपाईँलाई तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको फेभरेट टिमको बारेमा पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला एनपीएल सम्बन्धी सम्पूर्ण अपडेट र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि। अर्को नयाँ अपडेटको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।